भाषाबाट मैले यो बोडी केलाउँदैछुलाई के भन्छ ल?
ओको बोडी के लाउनुलाई।
राईहरूको कल्चरलको जुनै पनि सामान तपाईँहरूलाई चाहियो भने हामीलाई मेरो मम्मीलाई सम्पर्क गर्नु।
सबै गर्नुहोला।
मैले यो अब लगाएर जब हिँड्छु नि तब म एकदम लाइक मलाई चाहिँ त्यो भूत प्रेतदेखि अब त्यो जोगाउँछ होइन, त्यो त्यस्तो लाइक त्यो अब नराम्रो हुनुबाट जोगाउँछ क्या। यसले चाहिँ त्यो दुम्सीको काँडा हो, त्यहाँदेखिको चिलको प्वाको होइन। त्यो सबैजनालाई सेवा एन्ड नमस्ते, it's me Senum Rai. So welcome and welcome back to my new blog. अनि सो विशेष गरेर चाहिँ लाइक आज चाहिँ मैले सुरुदेखि नै ब्लग बनाउने सोच गरेँ होइन, बिहानदेखि नै, बिहान भने त्यस्तै 8 बजी जस्तो भयो होला होइन। तर मेन भन्न चाहन्छु होइन, सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, हाम्रो यो मलाई सपोर्ट दिनुभएकोमा, यति सपोर्ट गर्नुभएकोमा। सो मेरो सब्सक्राइबर जस बढ्दैछ होइन, दिनको दिन बढ्दैछ। सो मलाई पनि इच्छुकता हुँदैछ भिडियो बनाउनु होइन। अनि त्यही मैले अहिले पनि त्यत्तिकै भिडियो हेरिरहेको थिएँ होइन, अनि भिडियो हेर्दा मलाई यस्तो युट्युब च्यानल गएर हेरेको जस च्यानल के अरे सब्सक्राइबर ग्रो भएछ है, त्यो एउटा खुसी लाग्यो। सो आज पनि मैले भ्लग बनाउने सोच गरिसकेँ। अनि त विशेष गरेर आजदेखि चाहिँ हाम्रो एसी सुरु हुँदैछ होइन, एसी सुरु हुँदैछ। सो एसी दिनु हुने भाइ बहिनी जति पनि हुनुहुन्छ होइन, सो राम्रोसँग दिनु होला, अल the best है। किनकि आजदेखि लाइक तपाईँहरूको भविष्य भनौँ न, भविष्य परिवर्तन हुन्छ, तपाईँहरूको लाइफै परिवर्तन हुन्छ। किनकि अब लाइक एसी सकेपछि यस्तो लाइफ फरक हुन्छ होइन। तपाईँहरूले जुन स्कुल लाइफमा जिउनु भएको थियो होइन, स्कुल लाइफमा जिउनु भएको थियो, त्यो भोलिको दिनमा त्यस्तो टाइपको लाइफ हुँदैन क्या कलेज लाइफमा, कलेज लाइफ छिरिसकेपछि। सो है, त्यही भएर म भन्छु अहिले नै है, अब लाइक इन्जोय त गर्नुहोस् कलेज लाइफमा, तर जस त्यति धेरै इन्जोय पनि नगर्नुहोस्, किनकि भोलिको दिनमा 11-12मा दाग लाग्ने गरेर चाहिँ। सो इन्जोय गर्नुहोस्, तर 11-12को चाहिँ रिजल्ट राम्रो गर्नुहोस्, तर त्यसको साथसाथै एसी चाहिँ एकदम बेस्ट दिनु पऱ्यो। योभन्दा पोहोरको साल पोहोर होला होइन, प्रायः सबैले यसलाई कस्तो पछाडि त क्या वचन पनि उठाएको छैन, सरी। लाइक योभन्दा अगाडिको साल यतिजनालाई एसी बिगारेको थियो होइन, त्यही भएर एसीलाई रेला नठान्नुहोस्, दिनुहोस्, मजाले गर्नुहोस्। So once again all the best खै त केटाकेटी। अनि अर्को भनेको मेन हुन्छ भने है गाइज, नयाँ भ्युवर्स हुनुहुन्छ भने please do subscriber, keep supporting ल, keep supporting, keep loving. Special हाम्रो इलाममा हुनुहुन्छ भने चाहिँ इलाममा हुनेहरूले चाहिँ सपोर्ट हानिदिनु पऱ्यो क्या, सपोर्ट। किनकि अब लाइक आफ्नो ठाउँको सानोतिनो भ्लगर भनौँ न, not a big vlogger, so र पनि सानोतिनो भ्लगर। सो आफ्नो ठाउँको मान्छेले अब केही गर्नु खोज्दाखेरि तपाईँहरूले साथ दिनु पऱ्यो क्या, त्यो सपोर्ट दिनु पऱ्यो क्या, सब्सक्राइब दिनु पऱ्यो क्या। त्यो तपाईँको एउटा सब्सक्राइबले गर्दाखेरि होइन, एउटा लाइक एउटा कमेन्टले गर्दाखेरि होइन कसैको लाइफ पनि परिवर्तन हुनसक्छ कि सक्दैन त गाइज होइन। लगेज अब गफ त्यस्तै त्यस्तै भयो। अनि लाइक म वान्स मोर म एकचोटि म तपाईँलाई ऐना देखाउँछु है। अनि सो मैले चाहिँ आर्मीको टी सर्ट लगाएको छु, इन्डियन आर्मीको होइन। अनि यो चाहिँ म तपाईँलाई यो चाहिँ ट्याक्कै चाहिँ यो चाहिँ मेरो लाइक भिडियो बनाउने प्लेस हो है। यो चाहिँ यता यो साइड म भिडियो बनाउँछु, नत्र यो साइडदेखि भित्र बनाउँछु होइन। अनि this is the painting, मलाई एकदम बवाल लाग्छ। तपाईँहरूले त तल मेरो सिटिङ रुमको पनि प्रायः देखेकै होला होइन, सिटिङ रुम पनि बवालै छ। त्यहाँ चाहिँ मेरो मेडल सेडल छ भित्तामा होइन। सो यहाँ चाहिँ मैले ओछ्यान उठाएको छुइनँ है, भरे अब अल्छी लाग्यो भने यहीँ लिनिङ हान्नुपर्ने हुन्छ, नत्र अहिले सिनिक्क पार्नुपर्ने हुन्छ, त्यही हो। अनि म यो घरमा छुइनँ भने नि मेरो भान्जोले यति धेरै ठग्छ, यति धेरै ठग्छ, यति धेरै ठग्छ होइन। यो तल कराउँदैछ क्या। ओ निको नुहाङ तपाईँले। सो तर लाइक मेरो घरमा चाहिँ यति धेरै फुल पनि छ होइन, म त यति धेरै फुल पनि छ। यो चाहिँ मेरो मम्मीले बनाउनु भएको यति धेरै फुलै फुल छ क्या। फुलै फुलको बगैँचामा मेरी माया। औ निको बेबी दिता छ यहाँ। सो म तपाईँहरूलाई देखाउँछु, ऊ भित्र छ क्या, मेरो नदेख्ने रहेछ क्या, ऊ माथि क्या, ऊ माथि छ क्या बटरफ्लाईको। म भित्रबाट देखाउँछु ल। That's the यो हो क्या बटरफ्लाई, that's my medal. यो प्रमाणपत्रहरू बबाल छ। यो चाहिँ मेरो उयस हो, टाउकोमा लाउने। यो चाहिँ तपाईँहरूलाई अब म के भन्न चाहन्छु भने अब कतिपयले चाहिँ अब यो चाहिँ अब लाइक अब फेसनको लागि लगाएको भन्छ, के को लागि लगाएको भन्छ होइन, तर यो फेसनको लागि लगाएन। अब जुन मैले यो अब लगाएर जब हिँड्छु नि तब म एकदम लाइक मलाई चाहिँ त्यो भूत प्रेतदेखि अब त्यो जोगाउँछ होइन, त्यो त्यस्तो लाइक त्यो अब नराम्रो हुनुबाट जोगाउँछ क्या। यसले चाहिँ त्यो दुम्सीको काँडा हो, त्यहाँदेखिको चिलको प्वाक हो होइन, त्यो चाहिँ मयुर हो। अनि लाइक यो दुम्सी चाहिँ यो भनेको चाहिँ अब त्यो चाहिँ हुन्छ नि त्यो मारेको होइन क्या, मारेको र त्यो दुम्सीले आफै छोडेकोमा धेरै फरक पर्छ क्या है। तर त्यो यो काँडाहरू चाहिँ दुम्सीले आफै छोडेको काँडाहरू हो क्या। यो पनि मैले खोजेर 7वटा खोजेर निरजले ल्याइदिएको। अन्त चिलको प्वाक पनि कस्तो छ भने यो चाहिँ चिल मारेर त्यसको प्वाक झिकेको होइन क्या, यो चाहिँ चिलले आफै झारेको प्वाक हो क्या, त्यो भएर। अन्त मयुर चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मैले किनेकै हो। अन्त जस्ट यो चाहिँ मेरो साया चोङमा भन्छ नि, लाइक अब आफ्नो त्यो शिर उठाएको हुन्छ होइन, त्यो चाहिँ अब लाइक देउतै भनौँ न होइन, किनकि म माङ्पा हो नि त। त्यो माङ्पा भनेको त अब एकदम खत्रै हुन्छ नि त। अब तपाईँहरूले अब कतिले थाहा छ कतिलाई थाहा छैन होइन। माङ्पा भनेको चाहिँ यस्तो धेरै भूमिका हुन्छ माङ्पाको, किनकि माङ्पाले नै त्यो जति पनि त्यो नाच्ने केटाकेटी हुन्छ नि त्यो सबै माङ्पाको हातमै हुन्छ होइन क्या। त्यही भएर अगाडि अगाडि माङ्पा र सिलियाङमा हुन्छ होइन केटाकेटी। सो विशेष गरेर माङ्पालाई चाहिँ एकदम धेरै जोखिम हुन्छ क्या, लाइक बिरामी हुनेदेखि लिएर होइन यस्तो धेरै हुन्छ होइन। कतिपय त होइन अब त्यो मर्छन् पनि क्या, यो not a joke है, मान्छे मर्न पनि सक्छ क्या त्यतिखेर क्या। अन्त अनि अर्को भन्छ हाम्रो यो पेचुरी धचुरी हुन्छ नि त्यो लाइक यस्तो यो फुल, अनि त्यसमा त्यो उसको काँडा हुन्छ को हुन्छ नि त्यो धचुरी दुम्सीको त्यो हौ, त्यो पनि एकदम राम्रो हो क्या। त्यो चाहिँ के भनेको मैले हिजै मात्र हो म पर हातले देखाउनु गएको, यसबारे पनि कुरा भएको थिएन, त्यहाँ माताले भन्नुभएको थियो क्या, तपाईँले कति के बुझ्नु भएको छ, तर लाइक त्यो पेचुरी भनेको चाहिँ त्यो तपाईँहरूले त्यो यो उभौली र उधौलीको बेलामा चाहिँ एकदम धेरै त्यसले भूमिका दिन्छ अरे क्या अरूले भन्दा नि। त्यसले चाहिँ लाइक अब त्यस्तो नराम्रोबाट जोगाउँछन् अरे क्या। अनि हुनु पनि हो क्या, अब यो पुर्खादेखि चलिआएको, अब हामीलाई पनि थाहा छ नि त, हामी त अब कतिले फेसनको लागि लगाइन्छ के को लागि लगाइन्छ। सो म तपाईँहरूलाई मेन भन्छु होइन, प्लिज फेसनको लागि चाहिँ नलगाइदिनुहोस् क्या कलर चाहिँ कसैको पनि क्या, राईको होस् या लिम्बूको होस् या लाइक अब हुन्छ नि अरू कास्टको होस् होइन। मैले यो अब कास्ट बारेमा मैले पछि गएँ बोल्दा बोल्दा होइन, म देख्छु कतिपय केटाकेटीहरूले होइन लाइक अब आउट ड्रेसमा पनि लाउँछन् क्या, आउट ड्रेसमा पनि लाउँछन् कल्चरल ड्रेसको त्यो लिम्बूको यस्तो, यो लिम्बूको त लिम्बूको के पो भन्छ, सिलाम सागमा लगाउँछ होइन, अनि सिलाम सागमाहरू लगाउँछ होइन, सिलाम सागमाहरू लगाउँछ। अनि लाइक त्यो हाम्रो पेचुरीहरू लगाउँछ होइन त्यो आउट ड्रेसमा। ए केटाकेटी हो त्यो भनेको त कल्चरल ड्रेसमा लाउने हो नि त, तिमीले त्यो बिटिएसको त्यो यताको यो लोगो लगाए जस्तो होइन कि त, बुझ्यौ नि। त्यही भएर प्लिज त्यस्तो नलगाउँ के, लाइक हुन्छ नि त, मलाई त्यो एउटा कुन चिज कहाँ लगाउने भन्ने कुरा थाहा छैन, कुन चिज कतिखेर लगाउनु पर्ने त्यो त कमन सेन्स हुनुपर्छ नि त हौ। यता पनि झुन्डाएको छ, मलाई बजार जाँदा पनि मैले चप्ली फित्ते चप्लीमा पनि त्यो पेचुरी झुन्डाएको त सिलाम सागमा झुन्डाएकै छ, त्यो होइन कि केटाहरू। तर फेसनमा नजाऊ, फेसनमा जाने भने फेसनमा जाऊ, तर कुन तरिकाले फेसन गर्नुपर्छ त्यो गुगलमा हेर क्या, युट्युबमा हेर, त्यो हावातालको फेसन नगर, बुझ्यौ नि। तर मलाई रिस उठ्छ यसबारेमा चाहिँ क्या, किनकि आफ्नो कल्चरल विकृतिमा गइसकेको छ क्या, पसिसकेको छ। त्यही भएर please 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 if you don't have knowledge है, त्यसबारेमा तपाईँहरूसित नलेज छैन भने प्लिज नलगाऊ आउट ड्रेसमा, बुझ्यौ नि, सुहाउँदैन कुनै कास्टको पनि, बुझ्यौ नि। त्यसको नि आफ्नो आफ्नो मान्यता हुन्छ, बुझ्यौ नि। तिमीहरूलाई त राम्रो छ फेसनको लागि, त्यो होइन कि पुर्खाले बनाइदिएको, बुझ्यौ नि। त्यो तिमीहरू बिरामी नहोस्, तिमीहरूलाई के के नहोस् भनेर त्यो पुर्खाले बनाएको चिज हो त्यो, बुझ्यौ नि। तिमीलाई त रेला लाग्छ होला है, तर त्यो नलगाउने क्या, प्लिज त्यो नलगाउनु। I request you है गाइज है, प्लिज त्यो सिलाम सागमा त्यो अनि यो पेचुरी धजुरीहरू त्यो आउट ड्रेसमा नलगाइदिनु होला। त्यही माथि आउट ड्रेसमा हिँड्छ, कपडा त्यस्तै हुन्छ, फित्ते चप्ली लगाएको हुन्छ, के लगाएको हुन्छ, प्लिज है मैले त्यो भनिसकेँ। यसबारेमा धेरै हल्ला सल्ला नगर्नु, मैले अलरेडी भनिसकेँ। प्लिज कुन ठाउँमा कुन लगाउनु पर्ने त्यो अलिकति ध्यान दिउँ। म सिम्पल तरिकाले भन्छु, टाई कोट पेन्टमा टाई साई सटक्क लगाएर मुनि फित्ते चप्ली लगायो भने सुहाउँदैन क्या, बुझ्यौ नि। त्यो एउटा माथिदेखि नै मेन्टेन गर्नुपर्छ क्या। कोट पेन्ट पनि जतिखेर त्यतिखेर लाउने होइन, त्यसको नि एउटा छुट्टै मान्यता छ, कुन ठाउँमा लाउने के लाउने हो, बुझ्दै हो क्या। यो हाम्रो पेचुरी धचुरी भनेको नि।
त्यो मेरो हो, त्यो राख। त्यो अहिले म कहाँ बोकेको, यसले अर्काको स्याउ बोकेर कुद्छ के हो त?
चौसु बोकेर जान्छु म त।
खैले न मन बाना न कोमा खै कोमा।
पानी राखेर आउने यहाँ मोटर।
अनि सो आजदेखि चाहिँ निरजको अन्तिम दिन हो होइन। निरज आउँदा मलाई कति धेरै ढुक्क हुन्छ साँच्चै पनि क्या। निरज आउँदा चाहिँ उसले नि खाना सब्जी पनि गरिदिन्छ होइन, सबै अब छोरी मान्छे जस्तो मस्तले हानिदिन्छ होइन। मैले छोरी मान्छे त नराम्रो भनेको कस्तो छोरी मान्छे जस्तो कामहरू सबै आफै गर्छन् कि। यो मान्छे आएपछि मलाई यस्तो धेरै अल्छी लाग्छ घरमा काम गर्नु होइन। मैले अचम्म लाग्छ कि शरीरले नै अल्छी अल्छी मान्छ क्या। अनि त्यही हो। अनि तिमी आज कि कहिले घर जाने?
भोलि जान्छु।
माङकोलेन राई भाषाबाट होइन, म एउटा क्वेसन सोध्छु होइन, राई भाषाबाट मैले यो बोरी केलाउँदैछुलाई के भन्छ ल?
पर्छ। ओको बोडी छाङ भन्नु केलाउनुलाई
केलाउनुलाई के भन्छ?
इन्का नसिन आमा सुड्डा सोध्नुपर्छ ल।
ए यो चाहिँ अब निरजले पनि आउँछ, तर त्यो चाहिँ केलाउने चाहिँ उसले आएन अरे होइन। अब लाइक अहिले चाहिँ के भन्नु भने राई भाषा मलाई त आउँदैन, आमालाई सोध्नु, आमालाई आउँछ भनेको राई भाषा। मैले राई भाषा त बुझ्छु तर खासै बोल्नु आउँदैन। तर जस निरजले गर्दा चाहिँ अब निकै आजकल बोल्न चाहिँ अलिअलि अलिकति जिब्रो चाहिँ अलिकति ठाउँमा आउनु थालेको छ होइन।
अनि हौ आफ्नो भाषा चाहिँ चेपमा पर्छ नि, बोल्नुपर्छ।
यो भनेको चाहिँ आफ्नो भाषाहरू बोल्नुपर्छ नि भनेको क्या। म अनि एउटा क्वेसन सोध्नु पऱ्यो क्या, के क्वेसन सोध्नु पऱ्यो भने नि, तिमी के साह्रो राम्रीलाई के भन्छ राई भाषाबाट? देम साह्रो खाना खाना देम खाना याङ।
खाना देम खानु याङ।
खाना भनेको तिमी हो, अनि खाना निन भनेको तिमी भने यसको ग्रामर जस्तो हो क्या, धेरै फरक हुन्छ।
खाना भनेको चाहिँ तिमी मात्रै बुझाउँछ, खाना निन भनेको तिमीहरू है।
अनि खाना भनेको चाहिँ एउटा हाम्रो यो माम पनि है, खाना कोक भन्छ नि, त्यो माम पनि धेरै उयो हुन्छ, तर जस्ट सेन्टेन्सले भर पर्छ क्या।
एक वचन बहुवचन।
सेम लाइक अब हुन्छ नि अरू सेन्टेन्सहरू जस्तो त्यसको पनि फरक फरक हुन्छ, एकदम गाह्रो क्या, जे चिज पनि गाह्रै छ जिन्दगीमा।
खाना निन एक वचन बहुवचन।
एक वचन, बहुवचन, दुई वचन, तिन वचन, के के हो के के मलाई भन्नु पऱ्यो भने पहिला ग्रामर चाहिँ मलाई गु क्या गु, एकदम गु। अहिले पनि म गु नै छु होइन।
व्याकरण र नेपाली व्याकरण
व्याकरण इङ्ग्लिसको ग्रामर, नेपालीको व्याकरण होइन। म कस्तो गर्थेँ नि स्कुलमा होइन, त्यो व्याकरणको त्यो चाहिँ सबै छोडिदिन्थेँ सारेर होइन, अनि अरू चाहिँ गर्थेँ। अन्त्यमा त्यो व्याकरण सबै साथीहरूको चोरिदिन्थेँ, चलाक नै भए पनि होइन।
त्यसै पास है।
पास त हुन्थ्यो त्यतिकै त, व्याकरण छोडे पनि त नाथे 20 मार्क्सको कि 15 मार्क्सको त हुन्छ त्यो व्याकरण नाथे त, त्यो त गोली मार।
तर जे होस् व्याकरण मिलाइयो भने नेपाली शुद्ध हुन्छ भन्ने कुरो।
त्यो अनि म चाहिँ लाइक क्वेसन सोसन सारिदिन्थेँ, अनि गएर अनि अरू सबै गरिदिन्थेँ, अनि अन्तिममा भ्यायो भने म गरिदिन्थेँ, साथीहरूको चोरिदिन्थेँ त्यस्तो क्या। कस्तो म त व्याकरणको चाहिँ जिन्दगीमा कहिले घुसेन, केहीको ग्रामर चाहिँ घुसेन क्या मलाई नि।
अनि अब सबैजनाले भ्लग बनाउँछ, के गर्छ अहिलेको जमानामा आफ्नो भाषाको पनि बनाउनुपर्छ भ्लग, त्यसै भाइरल भाषाको बनाउनुपर्छ।
अब तिमी भन न आफ्नो भाषाको।
म त राई नभए पनि अब यसो गरिदिँदैछु किराँती कल्चर होइन,
अनि सो आजको चाहिँ हाम्रो काम के छ भने चाहिँ अब यो गरेर चाहिँ खाना पकाउनु छ। खाना पकाउँदा मेरो त यो दिनभरि घरमै हो, आजदेखि म बाहिर निस्किने, क्लास पनि छ, तर आज म क्लास जाँदिनँ। जस्ट आज के भएर हो, आइतबारदेखि चाहिँ अब दिउँसो नै क्लास जान्छु,
बार पनि थाहा नभएको
बार थाहा भएन अब त्यही हो। अनि यता चाहिँ मेरो आमा आउनु हुँदैछ।
बिहिबार होला नि त।
ए आमाले केही भन्नु त यहाँ अब लाइक तपाईँले पेचुरी धजुरी बुन्नुहुन्छ, झोला सोला बुन्नुहुन्छ, ए पेचुरी धजुरी होइन, यसो तपाईँको लागि त्यो उयस गर्नु त यहाँ के त्यो के विज्ञापन ल यहाँ
चाहिए
अनि मैले के गर्नु त नि,
एकछिन
सम्पर्क
म धचुरी बुन्छु, पेचुरी।
यता यस्तो एकछिन एकछिन। नमस्ते, मेरो नाम सुजला राई हो, म चाहिँ मिस्टर सेनुम राईको चाहिँ मदर्स हो होइन।
आमा।
अनि सो म चाहिँ झोला राईहरूको कल्चरली सामानहरू बेच्छु, कल्चरल सामानहरू बेच्छु, लाइक झोलादेखि लिएर सबै सबै भन्नु न,
भ्लग हेरेर चाहनुहुने र इच्छुकले सम्पर्क राख्नु होला।
भन्नु न ल।
लु नमस्ते, म सुजला राई बुताङ। म राईहरूको कल्चरी सामानको लागि चाहिँ धचुरी पेचुरी झोलाको लागि चाहिँ मसँग अर्डर गर्नुहोला।
झोलाहरू मात्रै होइन, जस्ट तपाईँहरूले त राईहरूको कल्चरलको जुनै पनि सामान तपाईँहरूलाई चाहियो भने हामीलाई मेरो मम्मीलाई सम्पर्क गर्नु होला।
सबै
इच एन्ड एभ्री कुरा क्या राईको चाहिँ छन् हाम्रो मम्मीसित होइन।
गर्नुहोला।
म त तपाईँहरूलाई म नेक्स्ट टाइम देखाउँछु, किनकि भित्र कहाँ कहाँ आमाले त मुसाले गुके लुकाउँछ, आमाले त्यसरी भित्र लुकाएको छ होइन। त्यही भएर त मलाई झिक्नु अल्छी लाग्छ।
भनेपछि देखाउनु पर्दैन नि, हामी देखाउनु सक्छौँ चाहिनेको भए।
सक्छौँ यदि तपाईँहरूले अब कमेन्टमा देखाउनु भन्नुहुन्छ हामी देखाउँछौँ, त्यो ठुलो कुरो होइन। तर इफ तपाईँहरूले कमेन्ट गर्नुभयो भने है, सो त्यसबारेमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने तपाईँहरूले डिस्काउन्टमा हामी मिलाएर दिन्छौँ होइन, धेरै।
Thank you, thank you.
र हामी तपाईँहरूलाई के भन्छ त्यसलाई डेलिभरी चार्ज पनि लिँदैनौँ। हामी तपाईँहरूलाई
हामी लिँदैनौँ,
तपाईँको घर घरमा हामी ल्याइदिन्छौँ, घर घर आँगनमा तपाईँहरूको कहाँ कहाँ हुन्छ हामी त्यतै पठाइदिन्छौँ है।
तर चिया खाजा चाहिँ चाहियो है।
त्यो जस्ट किडिङ है, त्यो त कहाँ त्यस्तो त हुन्छ, त्यस्तो बिजनेसमा त्यस्तो भन्नु हुँदैन। चिया खाजा।
त्यो पनि होइन नि, फिक्का होइन नि दुध।
मेरो आमा चाहिँ दुध चिया यति धेरै मन पराउँछ, यति धेरै मन पराउँछ मेरो आमाजीले।
दुध चिया है, अरू चाहिएन है। त्यही कमिसन भएकोमा चाहिँ अलिकति थोरै चिया चाहिँ भयो भने भइगयो।
तर जस्ट किडिङ, बिजनेसमा त्यस्तो माग्यो भने त फेरि हुँदैन आमा, घाटा हुन्छ, फेरि गर्दैन।
हामीसँग के पाउँदैन र, फुलमा फुलै छ, सबै कुरा छ।
मेरो आमाको चाहिँ फुलहरू चाहिँ म देखाउँछु क्या, यस्तो धेरै फुलहरू छ हेर्नु न।
अनि अहिले म फुलको कटिङ गरिरहेको छु, फल राखिरहेको छु।
ल यहाँ पनि छ। मेरो दाजुले पनि मेरो भ्लग हेर्छ होला नि, मेरो दाजुले यहीँबाट कट लिएको थियो क्या।
अब म अर्को 9 बजीदेखि बजारमा निकाल्नेवाला छु।
फुलको त हामी खानी छ क्या, यतातिर फुलै फुलै छ, घरैभरि फुल छ। यो चाहिँ मैले रोपेको सल्लाह this one
100वटा मैले अहिले फुलहरू कटिङ गरिरहेको छु।
र उयो हो, यतातिर पनि छ फुलै फुल। ल झन् फुल। अनि मेरो यो टिन उयोको चाहिँ यस्तो हालत छ, फुलै फुल छ क्या हाम्रो घरमा। फुल त यति धेरै छ, यति धेरै छ, फुलै फुल छन्, तर के गर्नु, फुल मात्रै छन्।
कल्चरी सामानमा म एउटा चोला देखाउँछु, त्यो कतिको यहाँ म अर्डर गर्छु।
आमाले कल्चरी सामानको एउटा उयस के अरे त चोला देखाउने भन्दैछ नि, म तपाईँहरूलाई लाँदैछु।
चोली चोली चोली
यता लिएर आउनु ल, छिटो लिएर आउनु। यो चाहिँ मेरो सिटिङ रुम, यो चाहिँ डिजाइन बाई मिस्टर सेनम राई। म तपाईँलाई फेरि देखाएँ। यो माथिको जुन छ नि यो मेडलहरू चाहिँ मैले स्कुल लेभलमा म्याराथनदेखि लिएर फुटबलदेखि लिएर सबैको छ, क्रिकेटदेखि लिएर सबैको छ क्या। अनि मैले त प्रमाणपत्र यति धेरै छ, यति धेरै छ गाइज होइन, त्यो मैले भित्र राखेको छु त्यो, किनकि मैले यस्तो फेम बनाएको छुइनँ नि त। लाइक 50-100वटै होला चाहिँ त्यस्तो उयस त, मलाई गफ दिएन यस्तो प्रमाणपत्र चाहिँ, तर यो चाहिँ फेम भएको उयसहरू मात्रै।
ए
अनि सो यो चाहिँ देखाउनु नि त्यहाँ मजाले। यो चाहिँ के हो? यो चोली कति रुपियाँ यो चाहिँ?
चोली 35 है
3500 अरे, दामी छ चोली। अर्को नेक्स्ट राम्रो पो रहेछ त हौ चोली त नि। इफ तपाईँहरूलाई मन परेमा चोलीहरू हामीसित प्रशस्त छ है। कसले चाहिँ गर्नुभएको?
भर्खरै।
गर्छन् आमाले पनि।
अनि ऊ पनि छ त्यही साडी छिटको
के चाहिँ साडी त यसो छोडिदिउँ, भरेतिर देखाउनु। त्यो साडीहरू त्यस्तै धेरै भइसक्यो नि। लगाए चाहिँ यहाँ चाहिँ हाम्रो सब्जी पाक्दैछ है, यसलाई धेरै नचलाऊँ, ठिकै छ। पाक्दैछ पाक्दैछ, सब्जी पाक्दैछ। तर यसलाई चाहिँ ग्रेभी स्टाइल बनाऊँ भनेको मैले चाहिँ पानी हल्का हालिहालेछ। सो यहाँ चाहिँ अलरेडी माम चाहिँ भइसकेको छ। यता चिया छैन रहेछ, अहिलेसम्म खानुपर्छ। सो अब अलरेडी अब खानासाना चाहिँ रेडी भइसक्यो। अब मम्मी आउनु बाँकी छ, मम्मी आएपछि हामी हात खान्छौँ। तसर्थ हाम्रो निरोज कहाँ गयो? चलाएँ मैले, चलाएँ। के गर्दैछौ तिमी?
म अनि नेट तान्दैन मुनि बसेँ त।
मान्छे यस्तो बिजोग छ, उसको चाहिँ यहाँ माथि नेट तान्दैन नि त, उसको त ऊ तल त्यो राउटरको छेउमै पुग्नुपर्छ होइन।
त्यस्तै हो, आइफोन गिफ्ट गरौँ है गाइस मलाई।
आइफोन यहाँ मलाई पनि गरौँ है गिफ्ट ल, उसको साथसाथ मलाई पनि दिउँ गिफ्ट। जिन्दगीमा गिफ्ट चाहिँ कहिल्यै पाइनँ यार मैले चाहिँ निरोज। ल यो ड्रिपी भाइ चाहिँ अहिले समय दिनभरि सुत्यो, सुतेर भर्खर उठेर त्यहाँ त जेसुङ्ग भएर जस खाजा चाहिँ मैले बनाइसकेको थिएँ अलरेडी होइन। सो अब मैले चाहिँ धुनुपर्ने हुन्छ मालमाता। अनि अब भाइले चाहिँ चिया बनाउँदैछ, त्यो हुँदैन यो हाल्न, यो खै त्यो उचाल त यो यो अर्को चाहिँ पनि डाइरेक्ट कस्तो रहेछ हौ, गुगु डाइरेक्ट रहेछ हौ, कमाउँदा नै पोल्यो। सो भाइले अब चिया बनाउँछ, अनि त्यसपछि म मालमाता धुन्छु। अनि मम्मीले चाहिँ बाहिर यहाँ के गर्नुहुँदैछ आमा? के खानु भएको हँ? ती त चाहिँ हौ सिममा दि त चाहिँ
पिरो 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 यम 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 पिरो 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 म ढाडा
पिरो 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 the यम यम। मैले यति धेरै खोर्सानी हालेको थिएँ कि खाजामा, यति धेरै खोर्सानी हालेको थिएँ, मम्मीलाई त पिरो भयो पिरो भयो मम्मी मामु मेरो मामु बिहे भयो
अब उनका पुलुलुलुलु खाक मागा ओको चाउ चाउ दिम पिरो यम यम
खाने यहाँ। मैले एकदम धेरै पिरो हालेको थिएँ नि त, अब त्यस्तै खानु न अब पिरो चौचौ। अब छोराले अब त्यस्तै पकाउँछ।
उनका अचानक अब
ए नफाल्नु नि त्यहाँ, फेरि फाल्नु भएछ भने चाहिँ फेरि म भोलिदेखि त पकाउँदिनँ। अब भाइले यहाँ गर्छ यहाँ है ल यता पकाउ, म मालमाता मस्काउँछु। यता मैले क्यामेरा पकाउँछु। सो तर मेन चाहिँ अब कस्तो गाह्रो हुन्छ भने होइन, मलाई खाएपछि चाहिँ अब लाइक त्यही हो क्या, मालमाता धुन चाहिँ अलिकति पिरै पर्छ। फुलै फुलको बगैँचामा मेरी माया।
अनि सो अनि तिमीलाई दिनभरि सुतेर कस्तो लाग्यो भन त भाइ?
मिठो निन्द्रा लाग्यो, मिठो।
कस्तो म पनि सुतौँ भनेको तर म त सुत्नै पाइनँ नि त।
वाइ?
त्यसै अब काम पनि छ होइन। ल गाइस, अब म चाहिँ ड्युटीतिर लाग्दिएको ल, अब तपाईँहरू यसो सघाउनुहुन्न होला होइन। अब सो अब म चाहिँ अब यो चाहिँ आइस है, यो चाहिँ आइस मैले जस गर्मी एकदम एकदम धेरै बढेको छ नि त, अन्त म चाहिँ आइस राखेको थिएँ, तर अब यहाँनिर चाहिँ यतै हाल्नु न, त्यस्तो टाउकोमा हाल्नु कस्तो हुन्छ र?
फुट्छ नि।
टाउको फुट्छ कि आइस फुट्छ?
टाउको नि हो।
कस्तो हुन्छ टाउको फुट्छ? कस्तो हुन्छ टाउको फुट्दा?
खै कस्तो हुन्छ।
सो मेन चाहिँ घरमा चाहिँ अब यो खाना सब्जी पकाउने यताउता गर्ने एकजना बुवाले चाहिँ चाहिएको छ बिचरा, हेर त यी यत्रो बुढो भइसक्यो होइन। अब ए यसरी मस्काउनु पर्दा त होइन के हुन्छ भाइ भन त, अलिकति नसुहाउँदो रहेछ होइन, गाह्रो छ नि। तर मलाई चाहिँ मेन भनेको चाहिँ फेरि अब लाइक खाइसकेर चाहिँ यही गर्नु चाहिँ मलाई अल्छी लाग्ने हो क्या। ओ साँच्चै क्या, अरू पकाउनु मलाई अल्छी लाग्दैन। अनि जस यो मालमाटा धुनुलाई के भन्छ कोरिया भाषामा?
मेरो चिया उम्लो, चिया उम्ल्यो क्या।
साउजीले उसको चिया पकाएको अरे होइन, त्यो उ गर न एकछिन उ राख त,
के गर्यो?
अफ गरेर एकछिन अफ गरेर।
हँ? पुस के भनेको? पुस गरेर खै हुँदैन, पुस हुँदैन।
अफ यो अफ होइन। ल भाइले चाहिँ चिया पनि बनाएछ, म चाहिँ यसमा खाँदिनँ, यो तिमी खाऊ। मस्तले नि चाहिँ मेरो चिया खाने। मम्मी आउनु बस्नु त मान्छे
बस्दिनँ तिमीहरू पिरो खाएर यहाँ सानो टाढो आएको छु।
आउनुहोस् आमाजी। हाम्रो यो चाहिँ हाम्रो बस्ने ठाउँ हो क्या, मस्त मस्त एकदम बवाल छ क्या यो चाहिँ। यहाँ के भएछ, चिसो भएछ हौ यहाँ, के के हुन्छ भन्छ हौ।
है
यो चाहिँ मैले अस्ति छेडेर दुइटा पल बनाएको, त्यहाँ पनि दुइटा बनाउनु छ हौ। न त्यस्तो पर्दा झार्ने पो बनाउनु पर्छ कि के हो यहाँनिर।
हुन्छ त।
ल फाइनली गाइस चाहिँ आज चाहिँ अब लाइक खुसीको खबर पनि भन्नु पर्ला, किनकि कति हप्ता महिना नै हो नि यो नि होइन, महिनाको हाम्रो है प्रमाणपत्र महिना नै हो क्या यो।
महिना भएछ अस्ति खोलियो।
अस्ति हामी कामपत्र गयो नि त दानाबारी गएको बेलामा क्या, त देखाउँदा निरज यहाँ। अब त हाम्रो यो प्रमाणपत्र बल्ल आयो, कति दुइटा आयो, पैसाहरू पठाएन रहेछ चिपेर।
ल सबैले हेर्नु होला हाम्रो 5 दिनको
हेर्नु होला, किराँत राई यायोखा माईनगर कार्य समिति इलाम है, प्रशंसा पत्र
प्रमाणपत्रको बेहोरा। यसै माई नगरपालिकाको आर्थिक सहयोगमा नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्गत किराँत राईहरूको भाषा, धर्म, संस्कार, संस्कृति मुन्दुम सम्बन्धी 2081 10 महिना 7 देखि 2081 10 महिना 11 गतेसम्म 5 दिवसीय प्रशिक्षक कार्यक्रममा प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री सेनुम राईज्यूलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि खम्बा सिंह लिम्बू, नगर प्रमुख माई नगरपालिका इलाम, उहाँ नगरपालिका अध्यक्ष पनि हो। विशेष अतिथि सेतु तामाङ, अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ माईनगर, सामान्य परिषद माई नगरपालिका इलाम, अध्यक्ष श्री रामबहादुर राई, किराँत राई यायोखा माई नगरपालिका इलाम।
नगरपालिका इलाम।
र यो हामीले यसै भ्लग मार्फत जानकारी गरायौँ हजुरहरूलाई।
यहाँ अर्को पनि छैन, कतिवटा पठाएछ अर्को
प्रशिक्षक चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ।
छ
हाम्रो मुन्दुमको विषयदेखि लगेर साकेलाको विषयमा
दुइटा। अब यसलाई तल गरेर ठकिहाल्नुपर्छ,
यहाँ चाहिँ अब मेरो हुनुहुन्छ एउटै हो प्रमाणपत्रको बेहोरा।
एउटै मात्र हो। अनि अर्को खोइ दुईवटा पठाएको होइन कि यति एउटा मात्रै
हामीलाई जम्माजम्मी यो यायोखाले मात्रै दिएछ, महासङ्घले बनाएन रहेछ।
बनाएन रहेछ। ए अब यति दुइटा पो लिएर आएछ त्यति
चारवटा आउनुपर्ने हो।
भनेपछि यति मात्रै पठाएछ होइन, गाडा भयो त हौ। ल यो चाहिँ हाम्रो चाहिँ 5 दिनको यो फलको उयस है रिजल्ट त यो यस्तै हो, प्रमाणपत्र आउँछ, थन्किरहेछ त ल। यो चाहिँ भरे भोलि भित्तामा ठोक्नुपर्छ।
अनि एउटा यार्खाको क्यालेन्डर पठाइदिनु भएको छ मलाई चाहिँ, यो साल सकियो क्यालेन्डर 81 साल
यो चाहिँ के गर्नु भन्ने त? यहाँ हाम्रो फोटो छ,
छैन, यो त उनीहरूको
यहाँ हाम्रो पनि रहेछ नि त जिल्लाको नि। यो उहिलेको छ यता, यो सबै दानाबारीको रहेछ यो सबै।
जिल्ला उहिलेको छ त्यो, हामी थान गाड्दाखेरि कुरा होला। यो तिम्रो लगेर ठोक, म चाहिँ यस्तै लान्छु अर्को।
ल
ल फाइनल्ली गाइस गलुन्जेलसम्म भयो है।
के भयो अरे?
गर्मीमा यो प्रमाणपत्र
अन्त के अनि मास्क सास्क लगाएर ए टोपी सोपी लगाएर हिरो भएर जानु होइन तिमी? आज त म त बाहिर निस्किन कस्तो अचम्मै लाग्दैन, कस्तो अल्छी लागिरहेछ।
कहाँ बस्यो अन्त?
कहीँ गइनँ म त, गइनँ नि त। तिमीलाई सामान लिनु भनेर यसो गरेको, तिमीले उठेन, कसलाई कसलाई लागेन म त्यो पूजाको लागि नि, मेरो पूजाको लागि नि
के ल्याउनुलाई अनि भोलि गर्ने के बार आज?
भनेर नि म। आज बुधबार,
माङ्खुले चाहिँ बिहिबार मया अनि खाटा गर्नुपर्ने एउटा निकै
ए भोलि शुक्रबार होला नि। न त मम्मीले त सोमबार मात्रै जाऊ भनिरहेछ नि तिमीलाई।
मलाई के भनेको
अनि बस्दा के हुन्छ मम्मी? किनकि अब मेरो चाहिँ त्यो पूजा गर्नुपर्छ नि त, त्यो चाहिँ म तपाईँहरूलाई भन्दिनँ, बिस्तारै भन्छु त्यसबारेमा होइन।
ल नि त त्यसो भए।
अनि सो आजको ब्लग चाहिँ यस्तै यस्तै होला, यहाँ नै इन्ड गर्नुपर्ने हुन्छ। सो thank अन्तिम समय हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। Keep loving, keep supporting, subscribe हान्नु नबिर्सिनु होला नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने प्लिज किप सपोर्टिङ, माया दिनु होला, अझै धेरै माया दिनु होला।
आमा चाहिँ बारी खाराङ होला के एक्लै।
So see you in my next vlog, bye guys.